Please welcome Abhigna up on the stage of School Dance Champions 2024-25.
नमस्कार सबैजनालाई, मेरो नाम अभिज्ञा पौडेल, म कक्षा 2 मा पढ्छु। म 8 वर्षको भएँ। कृपया हजुरहरूलाई मेरो नाच राम्रो लाग्यो भने कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।
पश्चिम उत्तर दक्षिण चौदिशा बाधौँ रे। हे पहर भूमि चौभूमि बाधौँ रे। आकाशको अष्ट देउता आकाशै बाधौँ रे। पातालको भूयर देउता पाताल बाधौँ रे।
हामी त जाति राउट्या जङ्गलको राजा, हामी त जाति राउट्या जङ्गलको राजा। फुलेली बिरी नाचेको बजाइकन बाजा, फुलेली बिरी नाचेको बजाइकन बाजा।
शिकार खेल्न आएको जङ्गल मुनि घर हाम्रो, थुना बाँदर फग्लानी खरानी मत्तरको घेरो। अष्टभुजा फजेर ठुल्ठुला रुख बोकेर, बस्तीमा बेच्न लैजाउँला आधा आधा बोकेर।
हामी त जाति राउट्या जङ्गलको राजा, हामी त जाति राउट्या जङ्गलको राजा। फुलेली बिरी नाचेको बजाइकन बाजा, फुलेली बिरी नाचेको बजाइकन बाजा।
It's very cultural होइन, भेरी एथनिक। सो फर्स्ट हामी जजेसबाट केही कुराहरू, महत्त्वपूर्ण कुराहरू सुनौँ है त। अभिज्ञा,
Hi Avigna, what is age?
Hi ma'am. 8.
8. ए हजुर, यत्रो सानो मान्छेले कति धेरै गरे आज, यत्रो चाहिँ सानो मान्छेले।
Thank you ma'am.
Okay, so मलाई तपाईँले भर्खर नाचेको डान्सलाई के भनिन्छ थाहा छ? के भनिन्छ?
Raute dance.
के भनिन्छ?
Raute dance.
ल पहिला त यसको लागि ताली, बच्चालाई थाहा छ भने के गरेको, मलाई थाहा थिएन, मैले त्यही भएर सोधेको। सो मलाई हजुरको एनर्जी एकदम मन पर्यो, एक्सप्रेसन पनि राम्रो थियो, अनि हजुरले थ्रु आउट जुन यो स्टिकलाई युज गर्नुभयो नि, प्रपलाई, मलाई सबभन्दा मन परेको। सुरुदेखि समातेको लास्टसम्म छोड्नु भएन, एकदम राम्रो लाग्यो। अनि सबैले पहिला एकचोटि त्यो बिचरा कुटाइ खाएको बाँदरलाई त ताली बजाइदिउँ। एकदम राम्रो थियो, मलाई एकदम मन पर्यो हजुरको है। हजुरले म्युजिक समातेको मलाई सबभन्दा चित्त बुझेको है, कज यसमा म्युजिक समात्न एकदम गाह्रो थियो, म्युजिक्यालिटी एकदम गाह्रो थियो। हजुरले एकदम मजाले बखुबी निभाएको छ म्युजिक टाइमिङलाई, स्टेपलाई पनि। कुनै कुनै स्टेप्सहरू क्लिन थियो, कुनै कुनै अझै क्लिन गर्न सकिन्थ्यो, तर इम्प्रुभमेन्टको लागि त जहिले ठाउँ भइन्छ। तर हजुरले एकदम राम्रो गर्नुभएको छ, त्यसैले congratulations and all the best है। फ्रेन्ड होइन,
अब अनुहार रिभिल गरिदिनु होला।
मङ्कीको फेस हेर्न मन लाग्थ्यो। Cutest monkey ever, cutest monkey ever. हजुरले पछि चक्लेट दिनुहुन्छ कि नै उहाँलाई? मङ्कीमा बिचरा टेकिदिनु भएको छ उहाँमाथि। तपाईँले त्यो ब्यालेन्स गर्नुभएको पनि एकदम राम्रो थियो। हजुरले उहाँको माथि डिसब्यालेन्स भइसकेको त्यही पनि हजुरले छोड्नु भएन, त्यहाँ राम्ररी कन्टिन्यू गर्नुभयो, एकदम राम्रो है। मङ्कीजीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स।
अभिघ्न पौडेल, मैले के भन्न चाहन्छु भन्दा, यदि आफ्नो बच्चालाई डान्स कम्पिटिसनमा पठाउँदाखेरि तयारी गरेको त हुँदो रहेछ त, तयारी गर्नु पर्दो रहेछ, हुँदो रहेछ त होइन? एकपल्ट जोरदार ताली उहाँको लागि। हामीले अघि कमेन्ट गऱ्यौँ, हुन त कमेन्ट उहाँहरूलाई को हामी कमेन्ट गऱ्यौँ, त्यही पनि देखेको कुरा भन्नु त पाइन्छ। यदि आफ्नो बच्चालाई पठाउनु छ भने यतिको तयारीको साथ पठाइदिनु होला। एकपल्ट बाबुको लागि जोरदार ताली। Thank you, all the best है।
Thank you.
Introduction गर्नुभन्दा अगाडि चाहिँ सुमन सागर केसी सरलाई चाहिँ केही कुराहरू राखिदिनको लागि स्टेजमा आइदिनु अनुरोध गर्दछु।
ओके, अभिज्ञ पौडेल हो। साँच्चीकै तपाईँको डान्स राम्रो थियो। डान्स राम्रो त सबैले गर्नुभएको छ होइन। मैले चाहिँ खासमा के जोड्न चाहेको भने लास्ट टाइम तपाईँ अडिसन दिँदाखेरि तपाईँले आँखाबाट आँसु निकाल्नु भएको थियो, तपाईँले हेर्नुभएको थियो होला भिडियोमा होइन। अनि तपाईँले किन रुनु भएको थियो त्यति बेला र अहिले किन रुनु भएन भन्नुहोस् त? कि अहिले पनि रुनु मन लाग्यो? अलिअलि त लागेको छ। ओ आयो आयो। एनिवे, मैले यहाँ जोड्न चाहेको कुरा के हो भने त्यो कन्फिडेन्स के हामीले एटेम्प्ट गरायो नि त उहाँलाई, उहाँले कन्फिडेन्स लेभल हाई भयो, यहाँले मजाले गर्नुभयो। मैले सोचेको थिएन, मैले लास्ट टाइमको अडिसनमा मैले नै जज गरेको थिएँ। लास्ट टाइमको अडिसन र अहिले त आकाश जमिनको फरक छ क्या। तपाईँलाई भनेको हाम्रा बच्चाहरूलाई हामीले ट्रेनिङ दियो भने त दिँदो रहेछ नि त भन्नेको एउटा उदाहरण चाहिँ तिमी हो क्या। र तिमीले यो उमेरमा पनि म्यामले सरले भने जस्तै यस्तो टाइमिङ होइन, डिसब्यालेन्स हुँदा हुँदै पनि तिमीले ब्यालेन्स गरेको छौ। अघि मैले भनेको थिएँ लड्नु ठुलो कुरो होइन, लडेर उठ्न नखोज्नु ठुलो कुरो भनेको थिएँ। तपाईँ लड्न पनि खोज्नु हो र उठ्नु पनि भयो, त्यसको लागि एकचोटि जोरदार ताली होइन। अनि तपाईँको प्यारेन्ट्सले पनि तपाईँलाई यसरी सपोर्ट गर्नुभयो, मैले अघिदेखि देखेर थिएँ ड्रेसको लागि। अनि सँगसँगै तपाईँको कोरियोग्राफर पनि राम्रो चलाक हुनुहुँदो रहेछ जस्तो लाग्यो क्या मलाई। मान्छे हेरेर कोरियोग्राफी गर्नुभएको छ क्या उहाँले। जो तपाईँको कोरियोग्राफर को हो? ए आतिश जोइरी सर हो। ओ my God, उहाँ त साँच्चीकै अब ट्यालेन्ट कोरियोग्राफर हुनुहुन्छ। एकचोटि आतिश सरको लागि जोरदार ताली आउनु भएको छ कि छैन? साँच्चीकै मिठो कोरियोग्राफी थियो। यो उमेरमा यसरी र कल्चरल डान्सलाई पर्फर्मेन्स गर्नु भनेको not a joke. सबैजनाले राम्रो काम गर्नुभएको छ। सबैजनालाई ताली। तपाईँलाई सँगसँगै अगाडि पर्फर्मेन्स गर्नेहरूका लागि पनि मेरो हार्दिक नमन छ, जसले यो स्टेजमा आफूलाई उभ्याएर भविष्यको तारा र चम्किलो तारा बन्ने कोसिसमा हुनुहुन्छ। एकचोटि सबैलाई ताली।